हस्तिनापुर नाम गरेको राज्यका बीचमा युधिष्ठिर महाराजजीलाई भगवान कृष्ण कन्हैयाले यो आश्विन कृष्ण पक्षमा पर्ने इन्दिरा नाम गरेको एकादशीको महात्म्य वर्णन गर्दै हुनुहुन्छ, बताउन लाग्नुभयो। पहिला युधिष्ठिर महाराजजीले प्रश्न गर्नुहुन्छ, कथय स्वप्रसादेन ममाग्रे मधुसूदन। हे भगवान, हे मधुसूदन, हे नाथ, आश्विन कृष्ण पक्षे तो आश्विन महिनामा कृष्ण पक्षमा पर्ने एकादशीको नाम के हो, यसको विधि के छ, कसरी उपासना गर्नुपर्छ, के गर्न हुन्छ, के गर्न हुँदैन, यो सारा बताइदिबक्स्योस् भनिकन आज युधिष्ठिर महाराजजीले भगवान कृष्णसँग प्रश्न गर्न लाग्नुभयो। भगवानले बताउनुहुन्छ, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामतः तस्या व्रत प्रभावेण महापापं प्रणश्यति। हे राजन, हजुरले अत्यन्त मार्मिक प्रश्न गर्नुभयो, अब सावधान भएर सुन्नुहोस्। आश्विन मासको कृष्ण पक्षमा पर्ने इन्दिरा नाम गरेको एकादशी रहनु भएको छ। त्यो व्रतको प्रभावले गर्दा महापापं प्रणश्यति। ठुला भन्दा ठुला अत्यन्तै घनघोर पापहरू गरेको छ भने पनि त्यो एकादशीको व्रतको पुण्य प्रभावले त्यो एकादशीका सारा पापहरू नष्ट हुन्छ। अधो योनिगतानां च पितॄणां गतिदायिनी। हे राजन, कस्तो छ? अधो योनिगतानां च, साह्रै निन्दित योनिमा जन्म लिएको छ भने, जस्तो सुकै बनेको छ भने पनि र अन्तिममा सारा पितृलाई गति प्रदान गर्नेवाला, मोक्ष प्रदान गर्नेवाला त्यो इन्दिरा एकादशीको महात्म्य म वर्णन गर्छु, हजुरहरूले सावधान भएर सुनिबक्सियोस्। शृणुष्वावहितो राजन कथां पापहरां परम। यो कथा कस्तो छ, जुन कथा सुन्नाले सारा पापहरू नष्ट हुन्छ, सारा कल्मषहरू सारा नष्ट हुनेवाला, त्यस्तो म कथा सुन्छु। यस्याः श्रवण मात्रेण, जुन कथा मात्र सुन्नाले पनि वाजपेय फलं लभेत। वाजपेय नाम गरेको यज्ञ गर्दा जुन फल मिल्थ्यो त्यही फल चाहिँ केवल केवल त्यो एकादशीको महात्म्य कथा सुन्नाले त्यो फल मिल्छ। आज कथा सुनाउन लाग्नुभयो, हे युधिष्ठिर महाराज, अब हजुर सावधान भएर सुनिबक्स्योस्, म त्यो कथा सुनाउँछु भनिकन आज भगवान कृष्ण कन्हैयाले हस्तिनापुरका बीचमा राजा युधिष्ठिरलाई यो इन्दिरा एकादशीको कथा श्रवण गराउन लाग्नुभयो। पुरा कृतयुगे राजा बभूव रिपुसूदन। हे राजन, उहिले सत्ययुगमा भारतवर्षका बीचमा नेपाल भूमि जस्तै गरेर एउटा अत्यन्त मार्मिक भूमि थियो, राज्य थियो। सारा रिपुलाई नाश गर्नेवाला, सारा शत्रुलाई नाश गर्नेवाला त्यस्तो अत्यन्तै भगवानका अनन्य भक्तको वास थियो। इन्द्रसेन इति ख्यातः पुरीं माहिष्मतीं प्रति, माहिष्मती नाम गरेको राज्य थियो। हे राजन, त्यो राज्यमा इन्द्रसेन नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। सराज्यं पालयामास धर्मेण यशसान्वित, धर्मका साथमा सारा प्रजाहरूलाई पालन गर्ने गर्नुहुन्थ्यो, अत्यन्तै माया गर्नुहुन्थ्यो। पुत्र पौत्र समायुक्तो धनधान्य समन्वित, सन्तान नाति पनातिले सहित हुनुहुन्थ्यो, धन सम्पत्तिले सहित हुनुहुन्थ्यो। माहिष्मती नाम गरेको राज्यका राजा हुनुहुन्थ्यो। भगवान नारायणको अनन्य भक्त हुनुहुन्थ्यो, भगवानको उपासना गर्नुहुन्थ्यो, भगवानको पूजा गर्नुहुन्थ्यो। विष्णु भक्ति परायण, भगवानको भक्तिमा परायण हुनुहुन्थ्यो। जपन गोविन्द नामानि मुक्तिदानी नराधिप। भगवानको नामलाई हे गोविन्द हे गोपाल, सधैँ भगवान गोविन्द गोपाल भगवानलाई सम्झनुहुन्थ्यो। यसरी सारा प्रजालाई आफ्नै सन्तान समान मान्नेवाला इन्द्रसेन नाम गरेको राजाले राज्य गर्ने गर्नुहुन्थ्यो। एक दिन नारद गुरुजीको आगमन भयो। नारदो मुनि, नारद गुरुजी आउनुभयो। तमागतमधिप्रेक्ष्य समुत्थाय कृताञ्जलि पूजयित्वार्घ्यविधिना चासने सन्न्यवेशयत। र अब नारद गुरुजी आउनुभयो। गुरुको आगमन घरमा हुन्छ भने, यदि सद्गुरु घरमा आउनुहुन्छ भने सबैभन्दा पहिला सम्मान गर्नुपर्छ। गुरुलाई सम्मान गर्नुहुन्छ, अतिथिका रूपमा आउनुभएको गुरुलाई स्वागत गर्नुहुन्छ। राजा इन्द्रसेनले राख्नुहुन्छ। पूजयित्वा विधिना, हे राजन पूजा गर्न लाग्नुहुन्छ। अर्घ्यद्वारा आसनद्वारा पूजा गर्न लाग्नुभयो। अत्यन्तै प्रसन्न हुनुभएको छ। वाक्यम इदं वाक्यं तु देवर्षे श्रुत्वा राजा तमब्रवीत् कुशलं तव राजेन्द्र। सोध्न लाग्नुहुन्छ, हे भगवान, आज नारद गुरुजीले सोध्नुहुन्छ, हे राजन हजुर कुशल हुनुहुन्छ, के छ खबर हजुरको, प्रश्न गर्नुहुन्छ। राजाले भन्नुहुन्छ, तत्प्रसादान् मुनि श्रेष्ठ सर्वत्र कुशलं मम। हे गुरु, हजुरको कृपाले सबैतिर कुशल छ, सबैतिर राम्रो छ, नराम्रो भन्ने काहीँ पनि केही पनि छैन। अद्य क्रतुक्रिया सर्वा सफलास्तव दर्शनात्। र मैले आजसम्म जति पनि यज्ञ गरे, याग गरे, दान गरे, पुण्य गरे, त्यो सबै आज मेरो के भएको छ? हे गुरु, हजुरको आगमनले सबै परिपूर्ण भएको छ। हे भगवान, हजुरको दर्शनले सबै थोक परिपूर्ण भयो। अब नारद गुरुजीले भन्नुहुन्छ, हजुर यहाँ आउनुको कारण के छ? हे गुरु, हजुर बताइदिबक्सियोस् भनेर राजाले सोद्धाखेरि भन्नुहुन्छ, हे राजन, मेरो कुरा सुनेर हजुर पनि विस्मय प्रदम, विस्मय पर्नेवाला त्यस्तो मैले एउटा कुरा लिएर आएको छु। हे राजन, सावधान भएर सुन्नुहोस् भनेर सुनाउन लाग्नुभयो। ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमं। हे राजन, म सरासर ब्रह्मलोकबाट वैकुण्ठलोकमा हुँदै हुँदै म यमलोकमा गएको थिएँ। त्यहाँनिर मैले धर्मशील सत्यवांस्तु भास्करं समुपासते बहुपुण्य प्रकरता च व्रत वैकल्प दोषतः। एउटा व्रतको दोषका कारणले त्यो यमराजको भवनका बीचमा सभायाम श्राद्ध देवस्य मया दृष्टः पिता तव। हे राजन, हजुरका पिताजीलाई मैले त्यो यमलोकमा देखेँ। तपाईँका पिताले भन्नुभयो, हे गुरु, हजुर जानुहोस्, महिष्मत नाम गरेको राज्यमा जानुहोस् र त्यहाँ गएर मेरा पुत्रलाई सारा वृत्तान्त सुनाउनुहोस्। मैले त्यो व्रतको दोषको कारणले गर्दा आज यमलोकमा बस्नु परेको छ। मलाई जसरी भए पनि यो यमराजको पुरीबाट तार्ने उपाय गर भनेर बताउनुहोस् भनेर आज तिम्रा पिताले मलाई सन्देश दिएर पठाउनु भएको छ। हे राजन, हजुरका पिता आज यमलोकका बीचमा हुनुहुन्छ। आज राजाले सोध्नुहुन्छ, हे भगवान, अब मैले मेरा पितालाई के उपाय गरेँ भने, कुन व्रत गरेँ भने मेरा पिता वैकुण्ठ जानुहुन्छ, त्यो व्रत बताइदिबक्स्योस्। विधिना केन कर्तव्यं कस्मिन् पक्षे तिथौ तथा, कुन तिथिमा गर्नुपर्छ, कुन विधिले गर्नुपर्छ, के गर्नुपर्छ, त्यसको विधि बताइदिबक्स्योस् भनेर सोध्नुहुन्छ। आज नारद गुरुजीले बताउन लाग्नुभयो, शृणु राजन हितं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्यासिते पक्षे द्वादशी दिवसे सुवे। आश्विन महिनाको असिते पक्षे कृष्ण पक्षमा पर्ने दशमीको दिनबाट नै यो व्रतलाई शुभारम्भ गर्नुपर्छ। म त्यो व्रतको विधान बताउँछु।
आज नारद ऋषिले महिष्मत नाम गरेको राज्यका बीचमा इन्द्रसेन नाम गरेको राजालाई यो बताउन लाग्नुभयो। प्रातः स्नानं प्रकुर्वीतः, पहिला के गर्नुपर्छ? बिहानै उठेर नुहाउनु पर्छ। श्रद्धायुक्तेन चेतसा, श्रद्धाका साथमा। ततो मध्याह्न समय स्नानं कृत्वा बहिर्जले, तथा फेरि मध्याह्न कालमा पनि स्नान गर्नुपर्छ। र सारा पितृहरूलाई प्रीतये श्राद्धम, प्रसन्न गराउनका लागि श्रद्धाका साथमा केही अर्पण गर्नुपर्छ। एकभुङ्क्तम, एकचोटि मात्रै आहार गर्नुपर्छ। रात्रौ भूमौ शयीत च, रात्रिमा पनि भुइँमा शयन गर्नुपर्छ, खाटमा सुत्न हुँदैन। अब द्वादशीको दिनमा प्रभाते विमले चैव प्राप्ते चैकादशी दिने, यसरी मध्याह्नको स्नान पश्चात पुनः एकादशीको दिनको यहाँ विधि बताउन लाग्नु भएको छ। एकादशीको दिनमा दन्तधावनपूर्वक स्नान गर्नुपर्छ र सकेसम्म निराहार सर्वभोग विवर्जित। एकादशीको दिनमा चाहिँ यो हामीले अघि दशमीको दिनमा एक छाक बस्नुपर्छ सकेसम्म, र एकादशीको दिनमा सर्वभोग विवर्जित, सारा भोगलाई त्यागेर निराहार व्रत बस्नुपर्छ। हे भगवान शरणं मे भवाच्युत, हे अच्युत म हजुरको शरणागत भएको छु। यसरी भगवानलाई स्मरण गर्नुपर्छ। मध्याह्न कालमा भगवान आफ्ना सारा पितृलाई सम्झेर श्रद्धा अर्पण गरेर के गर्नुपर्छ? शालग्राम शिलाग्रे तु, शालग्राम भगवानको शिलाको नजिक बसेर श्रद्धाका साथमा श्राद्ध गर्नुपर्छ। भोजयित्वा द्विजान् शुद्धान् ब्राह्मणाभिः सुपूजितान्, अत्यन्तै परम पूजित ब्राह्मणहरूको पूजा गर्नुपर्छ। पितृशेषं समाग्रहाय गवे दद्याद् विचक्षणा, यसो घ्राण भनेको सुँघ्नुपर्छ, पितृको लागि दिएको शेष भागलाई सुँघेर त्यो गाईलाई खुवाउनुपर्छ। गन्धादिभिः पूजयेत्, ऋषिकेश भगवानलाई स्मरण गरेर चन्दन अक्षताद्वारा ऋषिकेश भगवानको पूजा गर्नुपर्छ। अब एकादशीको दिनमा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपत। हे राजन, भगवान केशवलाई स्मरण गर्दै एकादशी भगवानलाई स्मरण गरेर राति जागराम बस्नुपर्छ। ततः प्रभात समय सम्प्राप्ति द्वादशी दिने, यसरी रातभरि भजन कीर्तन गाएर जागराम गरेर द्वादशीको दिनमा अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजानथ, ब्राह्मणलाई बुझाएर द्वादशीको दिनमा भोजन गराउनु पर्छ। सारा बन्धु बान्धव सहित भएर भोजन गर्नुपर्छ। यो व्रतको प्रभावले अन्तिममा विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते, र सारा पितृलोकबाट वैकुण्ठ लोकमा सारा जान्छन्। हे राजन, हजुरका पिता पनि वैकुण्ठ लोकमा जानुहुन्छ भनेर आज सारा वर्णन विस्तार गरेर नारद गुरुजी त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब आज राजाले यही इन्द्रसेनोऽपि राजर्षे कृत्वा राज्यमकण्टकम्, यही व्रतलाई गर्नुभयो, यही नियमलाई पालना गर्नुभयो। आजको यो एकादशीको कथा सुनेर जसले व्रत बस्नुहुन्छ त्यो सारा पुण्य प्राप्त गर्नुहुन्छ। यही व्रतको पुण्यको प्रभावले राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयं, आफ्ना पितालाई त वैकुण्ठमा प्राप्त गराउनुभयो, आफूले पनि हजार हजार वर्षसम्म राज्य गरेर अन्तिममा स्वयं स्वर्गलोक हुँदै हुँदै वैकुण्ठ लोकमा जानुभयो। हे राजन, आज हस्तिनापुरका बीचमा राजा युधिष्ठिरलाई भन्दै हुनुहुन्छ, हे राजन, मैले यो कथा वर्णन विस्तार गरेँ। जसले यो इन्दिरा एकादशीको दिनमा व्रत बस्नुहुन्छ, जसले उपासना गर्नुहुन्छ, कहिल्यै पनि संसारमा जन्म मृत्यु रूपी चक्रमा पर्नु पर्दैन। पठनात् श्रवणात् चास्य सर्व पापैः प्रमुच्यते, पढ्नाले मात्रै, श्रवणात् श्रवण मात्र गर्नाले पनि सर्व पापैः प्रमुच्यते, सारा पापहरू नष्ट हुन्छन्। र अन्तिममा भुङ्क्तेह निखिलान् भोगान् विष्णुलोके वसेच्चिरम्। सारा भोगहरूलाई भोगेर अन्तिममा वैकुण्ठलोकमा जसले यो कथा सुनेको छ ती सारा वैकुण्ठमा गएर बस्न पाउनुहुन्छ। यो अत्यन्तै मार्मिक कथा, जसरी भगवान युधिष्ठिरजीलाई भगवान कृष्णजीले सुनाउनु भयो, त्यही कथा हामीले पनि यथामतिले सुनेका छौँ। सबैको कल्याण होस्। हे राजन, यसरी जुन कथा बताउनु भएको थियो त्यही कथा हामीले पनि विभिन्न सञ्जालका माध्यमले सुन्यौँ, पाठ पनि अब सुन्नेछौँ। हजुरहरूले संस्कृतको मूल पाठलाई पनि सुन्नुहोला, किनभने मैले अगाडि नराखेर पछाडि राखिदिएको छु। किनभने हजुरहरूलाई अगाडि सुन्न थाल्नुभयो भने कथा नै सुन्नुहुन्न, हजुरहरूले पाठै सुन्नुहुन्न। त्यो भएर मैले पछाडि राखेको छु। हजुरहरू सबैले पाठ पनि सुन्नुहोला। कथा सुन्नुभन्दा पनि धेरै पुण्य चाहिँ पाठ सुन्दा प्राप्त हुन्छ। त्यो भएर हजुरहरूले अब पाठ आनन्दले संस्कृतमा रहेका श्लोकहरू पाठ सुनेर आजको एकादशीको व्रत बस्नुहोला। सबैको जय जय होस् एकादशी भगवानको। श्री परमात्मने नमः। अथ आश्विन कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन, आश्विने कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच, आश्विनस्यासिते पक्षे इन्दिरा नाम नामत तस्या व्रतप्रभावेण महापापं प्रणश्यति। अधो योनिगतानां स पितॄणां गतिदायिनीं शृणुष्वावहितो राजन् कथां पापहरां परं। यस्या श्रवणमात्रेण वाजपेयफलं लभेत्। पुरा कृतयुगे राजा बभूव रिपुसूदनम्। इन्द्रसेन इति ख्यातः पुरीं माहिष्मतीं प्रति सराज्यं पालयामास धर्मेण यशसान्वितः। पुत्रपौत्रसमायुक्तो धनधान्यसमन्वितः माहिष्मत्यधिपो राजा विष्णुभक्तिपरायणः। जपन गोविन्दनामानि मुक्तिदानि नराधिप कालं नयति विधिवत् दध्यात्मस्य विचिन्तकः। एकस्मिन् दिवसे राज्ञा सुखासीने सदोगते अवतीर्यागमधीमान् नम्बरान्नारदो मुनिः। तमागतमधिप्रेक्ष्य समुत्थाय कृताञ्जलि पूजयित्वार्घ्यविधिना चासने सन्न्यवेशयत। सुखोपविष्ट समुनि प्रत्युवाय नृपोत्तमं कुशलं तव राजेन्द्र सप्तस्वङ्गेषु वर्तते धर्मे मतिर्वर्तते ते विष्णुभक्तिपरा भक्तिरतिस्तथा इति वाक्यं तु देवर्षि श्रुत्वा राजा तमब्रवीत्। राजोवाच, तत्प्रसादान् मुनिश्रेष्ठ सर्वत्र कुशलं मम अद्य कृतक्रियाः सर्वा फल सफलास्तव दर्शनात् प्रसादं कुरु देवर्षि ब्रूह्यागमनकारणम् इति राज्ञे वचः श्रुत्वा देवर्षिर्वाक्यमब्रवीत्। नारद उवाच, श्रूयतां राजशार्दूल मद्वचो विस्मयप्रदं ब्रह्मलोकादहं प्राप्तो यमलोकं नृपोत्तमम्। समनेनारचितो भक्त्या उपविष्टो वरासने धर्मशील सत्यवांस्तु भास्करं समुपासते। बहुपुण्यप्रकरता च व्रत वैकल्पदोषतः सभायां श्राद्धदेवस्य मया दृष्टपिता तव। कथितस्तेन सन्देशस्तं निबोध जनेश्वर। इन्द्रसेन इति ख्यातो राजा माहिष्मती प्रभो। तस्याग्रे कथय ब्रह्मण स्थितं मां यमसन्निधौ। केनापि चान्तरायण पूर्वजन्मोद्भवेन वै स्वर्गं प्रेषय मां पुत्र इन्दिरां व्रतदानतः इत्युक्तोऽहं मया यात समायात सपीतं समीपं तव पार्थिवं। पितुः स्वर्गगते स्वर्गतये राजन्निन्दिरां व्रतमाचर। तेन व्रतप्रभावेण स्वर्गं यास्यति ते पिता। राजोवाच, कथयस्व प्रसादेन भगवन्निन्दिराव्रतं विधिना केन कर्तव्यं कस्मिन् पक्षे स्थितौ तथा। नारदोवाच, शृणुराजनहितं वच्मि व्रतस्यास्य विधिं शुभम् आश्विनस्यासि ते पक्षे दशमी दिवसे शुभे प्रातः स्नानं प्रकुर्वीत श्रद्धायुक्तेन चेतसा। ततो मध्याह्नसमये स्नानं कृत्वा बहिर्जले पितॄणां प्रीतये श्राद्धं कुर्यात् श्राद्धसमन्वितः। एकभुक्तं तथा कुर्यात् कृत्वा रात्रौ भूमिं सहित च। प्रभाते विमले जालते प्राप्ते चैकादशी दिने मुखप्रक्षालनं कुर्यान् दन्तधावनपूर्वकम्। उपवासस्य नियमं गृह्णीयात् भक्तिभावतः। अद्य स्थित्वा निराहार सर्वभोगविवर्जितः स्वभोक्षे पुण्डरीकाक्षि शरणं मे भवाच्युत। इत्येवं नियमं कृत्वा मध्याह्नसमये तथा शालग्रामशिलाग्रे तु श्राद्धं कृत्वा यथाविधि भोजयित्वा द्विजा शुद्धान् ब्राह्मणाभिः सुपूजितानं पितृशेषं समाग्रहाय गवे दद्याद् विचक्षणः। पूजयित्वा ऋषिकेश धूपगन्धादिभिस्तथा रात्रौ जागरणं कुर्यात् केशवस्य समीपतः। ततः प्रभातसमये सम्प्राप्ते द्वादशी दिने अर्चयित्वा हरिं भक्त्या भोजयित्वा द्विजोन्नतः बन्धुद्रौहित्रपुत्रार्थै स्वयं भुञ्जीत वाक्यतः। अनेन विधिना राजन् कुरु व्रतमतन्द्रितः विष्णुलोकं प्रयास्यन्ति पितरस्तव भूपते। इत्युक्त्वा नृपतिः राजन् मुनिरन्तरधीयत। यथोक्तविधिना राजन् चकार व्रतमुत्तमम् अन्तःपुरेण सहितं पुत्रभृत्य समन्वित कृते व्रतं तु कौन्तेय पुष्पवृष्टिरभूद्दिवः। तत्पिता पुण्डरीकाक्षो जगाम विष्णुमन्दिरम् इन्द्रसेनोऽपि राजर्षिः कृत्वा राज्यमखण्डकम्। राज्यं निवेश्य तनयं जगाम त्रिदिवं स्वयम् इन्दिराव्रतमाहात्म्यं तवाग्रगतं मया। पठनात् श्रवणाच्चास्य सर्वपापैः प्रमुच्यते। भुक्त्वेह निखिलान् भोगान् विष्णुलोके वसेत् चिरं। जय जय श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे आश्विन कृष्ण एकादशी इन्दिरा व्रत माहात्म्यं। हरये नमः।